दुबई एयर सोमा भारतीय वायु सेनाको विमान दुर्घटनाग्रस्त भएको छ। युएईको अल मक्तुम विमानस्थलमा जारी दुबई एयर सो अन्तर्गत एक परीक्षण उडानमा भारतीय वायु सेनाको तेजस फाइटर जेट दुर्घटनाग्रस्त भएको हो। शुक्रबार दुबईको स्थानीय समयअनुसार 2:10 जाँदाको समयमा विमान दुर्घटना भएको समाचार संस्था एपीले जनाएको छ। हजारौं दर्शक दुबई एयर सोको अवलोकनका लागि जम्मा भएको बेला भारतको हल्का लडाकु विमान एलसिए तेजस परीक्षण उडानका क्रममा अचानक दुर्घटना भएको हो। उडान भरेर शानदार मोड लिइरहेको लडाकु विमान के कारणले दुर्घटना भयो भन्ने खुलेको छैन। दुर्घटनापछि जमिनमा खसेर विमानमा आगलागी भएको भिडियो सार्वजनिक भएको छ। दुर्घटनामा पाइलटको मृत्यु भएको भारतीय वायुसेनाले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै जानकारी दिएको छ। दुबई एयर सो विश्वकै प्रमुख एक्जिबिसन प्रदर्शनीमध्ये एक हो। विश्वभरका विभिन्न एयरलाइन्स र सैन्य उत्पादक कम्पनीले आफ्नो प्रविधि प्रदर्शन गर्न सो सहभागितामा जनाउने गर्दछन्। दुर्घटनापछि भारतीय वायुसेनाको विमान तेजसको सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। हिन्दुस्तान एरोनोटिकल लिमिटेड HAL निर्माण विकास गरेको यो विमान 4.5 पिँढीको हो, जसअनुसार विमानमा नवीनतम प्रविधिको प्रयोग गरेको भन्ने बुझिन्छ। तेजस छोटो र हल्का विमान हो जसले सुपरसोनिक अर्थात् ध्वनिको गतिमा उडान भर्ने क्षमता राख्दछ।
الله أكبر, الله أكبر, الله أكبر.